नमस्कार, न्युज टुडेमा स्वागत छ। हामी न्युज टुडेमा हरेक दिन विभिन्न विषयवस्तुको उठान गर्दै लाइभ मार्फत समसामयिक विषयवस्तु प्रस्तुत गरिरहेका छौँ र योसँग सरोकार राख्ने विभिन्न पक्षका धारणा र विभिन्न विज्ञहरूका सुझाव समेत प्रस्तुत गरिरहेका छौँ, ताकि हामीले उठान गरेका समस्याको, हामीले उठाएका विषयवस्तुको समाधान गर्न अर्थात् यी विषयवस्तुलाई सम्बोधन गराउन सम्बन्धित निकायहरूले भूमिका खेल्न सहज होस्। आज हामी मिटरब्याज पीडित र लघुवित्त पीडित झन्डै महिना दिनको पैदल यात्रा हिँडेर कष्टकर तरिकाले आफ्नो बाध्यता सुनाउन अर्थात् आफ्ना मागहरू राख्न काठमाडौँ आइसकेको अवस्था र उनीहरूले काठमाडौँमा आएर आन्दोलन गरिरहँदा सरकारले उनीहरूका मागलाई अब कसरी सम्बोधन गर्छ त भन्ने विषयमा केन्द्रित हुनेछौँ। मिटरब्याज पीडित र लघुवित्त पीडितहरू यति बेला काठमाडौँमा छन्। उनीहरू झन्डै एक महिना 20-22 दिने पैदल यात्रा हिँडेर कष्टकर खुट्टाको पटपट खुट्टा फुटाएर कष्टकर यात्रा गर्दै काठमाडौँ आएका छन् आफ्ना गुनासो र पीडा सुनाउन। हुन त सिंहदरबारको अधिकार गाउँ गाउँमा सारिएको भनेर भाषण गर्दै हिँड्छन् नेताहरू, तर गाउँको सिंहदरबारले पीडित, मिटरब्याजी पीडित र लघुवित्त पीडितको आवाज नसुनिसकेपछि उनीहरू बुढो पुरानो सिंहदरबारलाई सुनाउन र संसद भवनमा रहेका सांसदहरूलाई आफ्ना गुनासो र पीडा सुनाउन काठमाडौँ आएका छन् र उनीहरूले हार गुहार गरिरहेका छन्, लौ न हाम्रा माग र मुद्दा सम्बोधन गरिदिनु पर्यो, हाम्रो घर खेत सबै मिटर ब्याजीहरूले खाए, कपाली तमासुक बनाउने साउ महाजनले खाइदिए, हामीले थोरै ऋण लिएको त्यसको साउको ब्याज, ब्याजको प्याज, प्याजको स्याज गरेर निकै धेरै पैसा असुल उपर गरे, अझ पनि हामीलाई ऋणको पासोबाट मुक्ति मिलेको छैन, घर जग्गा जमिन सबै गुम्यो, अझै पनि ती साउ महाजनको हैरानी र पीडा सहनु परिरहेको छ भन्दै हारगुहार गरिरहेका छन् र उनीहरू कष्टकर यात्रा गर्दै काठमाडौँ आइपुगेका छन्। काठमाडौँ आएका मिटरब्याज पीडितहरूले सडकमै बसेर खाए, सडकमै आन्दोलन गरे, सडकबाटै गुनासो सुनाए। उनीहरू प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारसम्म पुगे, तर सरकारले माग नसुन्ना जस्तो लागेपछि, सरकारका गतिविधिमा आशंका लागिसकेपछि आफैले चुनावमा जिताएर पठाएका प्रतिनिधिलाई अर्थात् प्रतिनिधि सभाका सांसद, राष्ट्रिय सभाका सांसदलाई हाम्रा माग र मुद्दा सुनाउनु पर्यो भन्दै निषेधित क्षेत्र नै तोडेर संसद भवन बानेश्वरमा छिरे र संसद भवन बानेश्वरमा छिरेका मिटरब्याज पीडित र लघुवित्त पीडितले गृहमन्त्रीलाई चुनौती दिए, हाम्रा माग र मुद्दालाई सम्बोधन गर्नुहोस्, होइन भने गोली ठोक्नुहोस्, हाम्रो पीडा नसुन्ने सरकार, हाम्रा पीडा नसुन्ने सांसद हामीलाई चाहिँदैन भन्दै उनीहरूले नाराबाजी गरे। निषेधित क्षेत्र, संवेदनशील क्षेत्र मानिने अझ सुरक्षा घेराभित्र रहेको संसद भवनमा मिटरब्याज पीडित र लघुवित्त पीडित छिरेर यसरी नाराबाजी गरे कि उनीहरूले संसदमा सडकमा हङ्गामा गर्दै आएका, सडक तताउँदै आएका मिटरब्याज पीडित र लघुवित्त पीडितले सदन समेत तताइदिए। आखिर संसद भवन बानेश्वरमा छिरेर कस्तो गतिविधि गरे त मिटरब्याज पीडित र लघुवित्त पीडितले? यसले सरकारलाई नै एक किसिमको झापड दिएको छ। सांसदहरूलाई नै कतै जनताका माग र मुद्दामा हामी नसुने जस्तो गरेर बसिरहेका त छैन भन्ने खबरदारी गरेको छ। बाक्लो सुरक्षा घेरा तोड्दै बानेश्वरको संसद भवन छिरेका मिटरब्याजी पीडितले सरकारलाई कि हाम्रा माग पुरा गरिदिनुहोस्, हाम्रा समस्या समाधान गरिदिनुहोस्, होइन भने गोली हानिदिनुहोस् भन्दै चुनौती दिएका थिए। आखिर यो संसद भवनमा प्रवेश गर्दै गरेको दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ। मिटरब्याज पीडितहरू, लघुवित्त पीडितहरू आफ्ना माग र गुनासो सुनाउन संसद भवन बानेश्वर प्रवेश गरेका थिए सोमबार र उनीहरूले त्यहाँ प्रवेश गरेर भुइँमा सुत्दै सरकारमाथि एउटा दबाव सिर्जना गर्दै नाराबाजी गरेका थिए। आखिर संसद भवनमा छिरेर मिटरब्याज पीडित र लघुवित्त पीडितले कस्तो गुनासो पोखे त, अवस्था कस्तो देखियो त, तपाईँलाई यो देखाउँछु हामी।
यो त्यही संसद भवन हो जहाँ बाक्लो सुरक्षा घेरा हुन्छ। सुरक्षा घेरा मात्रै होइन, भित्री तहमा त संसदका मर्यादा पालक समेत हुन्छन्। उनीहरूको काम संसदलाई मर्यादित बनाउने हुन्छ। संसदभित्र अवरोध गर्ने प्रतिपक्षीहरूलाई अथवा उनीहरू अराजक भन्दा उनीहरूलाई छेक्न जाने मर्यादा पालक सोमबार भने मिटरब्याज पीडित र लघुवित्त पीडितलाई छेक्न पुग्नु पर्यो, त्यो पनि संसद भवनको बाहिरपट्टि। अचम्मको दृश्य देखिएको थियो। मार्शलहरूले समेत मिटरब्याज पीडित र लघुवित्त पीडितहरूलाई जोगाउन अथवा उनीहरूलाई छेकेर उनीहरूको आन्दोलनलाई उग्र बनाउन रोक्नु पर्यो बानेश्वरको संसद भवनमा। यो भवन त्यस्तो भवन हो जहाँ पास वाहक सञ्चारकर्मी छिर्नलाई समेत हम्मे हम्मे हुन्छ। विभिन्न किसिमका सुरक्षा घेरा पार गर्नुपर्छ, जाँच गराउनुपर्छ। तर त्यही संसद भवनमा कहिले सांसदहरू खुर्सानी बोकेर छिर्छन्, कहिले मिटरब्याज पीडित लघुवित्त पीडितहरू आफ्ना माग र मुद्दा संसदले सुनेनन्, सांसदले सुनेनन् र सिंहदरबारले सुनेन, मन्त्रीले प्रधानमन्त्रीले सुनेनन् भन्दै खबरदारी गर्न छिर्छन्। सुरुमा त एक दुईजना प्रवेश गरेका थिए, भित्रबाट बोलाइएको छ भन्दै पछि सयौंको संख्यामा मिटरब्याज पीडित र लघुवित्त पीडित छिरेपछि मर्यादा पालकलाई मात्रै होइन, त्यहाँ खटिएका सुरक्षाकर्मीलाई समेत उनीहरूलाई हटाउन हम्मे हम्मे पर्यो र केहीलाई पक्राउ धरपकड गरिसकेपछि यो स्थितिलाई 42 जनालाई धरपकड गरेर पक्राउ गरिसकेपछि यो स्थिति अलिकति तितर बितर अर्थात् मत्थर बन्ने अवस्था सिर्जना भएको थियो। उनीहरू संसद भवनभित्र छिरेर आन्दोलित हुँदै गर्दा भनिरहेका थिए, सरकारले राजीनामा दिनु पर्यो, मन्त्रीले राजीनामा, सरकार प्रधानमन्त्रीकै राजीनामा मागिरहेका थिए, गृहमन्त्रीले हामीलाई छक्क्याए झुक्क्याए, हाम्रा माग मुद्दा सम्बोधन गराउँछु भनेर समिति गठन गरे, तर हाम्रा समस्या समाधान भएनन् भन्दै उनीहरूले आलोचना, चर्को आलोचना गरेका थिए संसद भवनभित्र प्रवेश गरेर। यसले सरकारका काम कारबाही, सांसदहरूले संसदमा खेलिरहेको भूमिका कस्ता छन्, जनताका माग र मुद्दाप्रति सरकार र जनताले जिताएका प्रतिनिधिले के गरिरहेका छन् भन्ने खालको एउटा गतिलो झापड संसद भवनमा मिटरब्याज पीडित र लघुवित्त पीडित प्रवेश गरेर दिए। उनीहरूले आफ्ना माग र मुद्दालाई सम्बोधन गराउन दबाब मात्रै दिएका छैनन्, अब अन्तिम लडाइँ लड्छौँ, काठमाडौँ छोडेर हामी खाली हात जाँदैनौँ भनिरहेका छन्। आखिर मिटरब्याज पीडितले संसद भवनमा छिरेर हंगामा गरिरहँदा सभामुखले समेत आपत्ति जनाए। सभामुखले आइजिपी नेपाल प्रहरीका प्रमुख आइजिपी बसन्त कुँवरलाई ध्यानाकर्षण गराउँदै यो के भएको हो, सुरक्षामा कहाँ कमजोरी भयो भन्दै प्रश्न उठाए र आइजिपी बसन्त कुँवर पनि के कम, उनले संसद भवनको सुरक्षामा खटिएको टोलीलाई परिवर्तन गरे र आफ्नो लाज ढाक्ने प्रयास गरे। सुरक्षाकर्मीले गरेको कमजोरीको लाज ढाक्ने काम यतिमा मात्रै सकिन्छ। अर्थात् मिटरब्याज पीडित र लघुवित्त पीडितले अब काठमाडौँमा गरिरहेको आन्दोलनले कुन रूप लिन्छ, यसलाई जनजनले चासोका साथ हेरिरहेका छन्। सडकमा मात्रै होइन, यति बेला मिटरब्याज पीडितहरूको माग र मुद्दाले सदन समेत तताएको छ। के प्रतिपक्षी दल के सत्तापक्ष, हरेकले मिटरब्याज पीडित, लघुवित्त पीडित, सहकारी पीडित र सँगसँगै किसानहरू आफ्नो उत्पादनले मूल्य पाएन, आफूले पठाएको सामग्रीको भुक्तानी आएन, दुध लगायतको सामग्रीको भुक्तानी पाइएन भन्दै हार गुहार गरिरहेका छन् अनि सरकार गुहारिरहेका छन्। अब यी गरिब निमुखा किसान भुइँ मान्छेहरूको पीडा सम्बोधन गर्न सदनले कस्तो भूमिका खेल्छ र सरकारले कस्तो भूमिका खेल्छ, चासो सबैले गरिरहेका छन्।
मिटरब्याज पीडित, लघुवित्त पीडित मात्रै होइन, किसानहरू यति बेला आन्दोलित छन्। सहकारीबाट हाम्रो बचत झ्वाम पारियो भन्दै, सञ्चालकहरूले बदमासी गरे भन्दै हजारौं होइन लाखौं बचतकर्ताहरू सहकारीबाट ठगिएको भन्दै आन्दोलित छन्। उनीहरूको माग र मुद्दा वित्तीय अराजकता अति भयो भन्ने खालको छ। तर सरकारले वित्तीय अराजकतालाई रोक्न सकिरहेको छैन। आखिर मिटरब्याज पीडित र लघुवित्त पीडितहरू काठमाडौँमा पैदलै हिँडेर कष्टकर रूपमा सडकमै खाने सडकमै बस्ने गरेर दबाब दिन किन आउनु पर्यो त? मिटरब्याज पीडित र लघुवित्त पीडितका समस्या के छन्, गुनासाहरू के छन्, उनीहरूले दिएका केही प्रतिक्रिया देखाउँछौँ। अब
म हाम्रो जग्गा चाहिँ त्यो महाजनले कपाली 1,15,000 लिएको थियो। 8 लाखको कपाली तमासु बनाएर हाम्रो जग्गा सम्पत्ति चाहिँ सबै रोका गरिदियो। अब बेच्न पनि पाउँदैन, अवस्था मेरो गम्भीर भइसक्यो। त्यही आन्दोलनमा आउँदाखेरि त्यो मकवानपुर जिल्लामा आउँदा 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 हुँदै त्यहाँ ढुङ्गा प्रहार भयो। हामीहरूलाई धेरै कुटपिट गरेको छ। मनोहरी मकवानपुर जिल्ला मनोहरीपुरमा नजिक आउँदाखेरि हामीलाई धेरै कुटपिट गरे। अनि त्यो के भन्छन् कुन चितवन भरतपुर हस्पिटलमा मलाई भर्ना भी गरिदियो। धेरै दुःखको कुराहरू, खानापिना नै हस्पिटल यति दुःख दियो के भन्नु। चितवन हस्पिटल भरतपुर अस्पतालमा जति दिनसम्म बस्यो पनि यहीँ बस्ने हामीहरू।
हजुरको अनि यो घर प्रभु ब्याङ्कमा धितो छ। अनि उसले जहिले पनि बार बार के टर्चर गर्छ कि घर खाली गर नत्र भने आएर चाबी लगाइन्छु नि त पैसा तिर। मैले ऋण लिएको हजुरको 3 लाखमा 50,000 उहीँ राखेको, 2.5 लाख दिएको हो। अनि राखेको यो फागुनमा ठ्याक्कै 3 वर्ष भयो। उसले भन्छ कि 3 वर्षको तेरो 8 लाख रुपियाँ भइसक्यो, तैँले तिर्छस् कि आएर चाबी लगाइदेऊ। अब न्याय पाउनलाई हामीले अब सरकारसँग हाम्रो माग पुरा गरिदिनुहोस्, हामीहरू पीडित छौँ, सबै हाम्रो कागजहरू ब्याङ्कमा छ, यो फिर्ता गरिदिनुहोस् भन्दा सरकारले हाम्रो कुराहरू केही सुन्नुहुन्न। त्यही भएर हामी आफ्नो माग पुरा गरेर नै यहाँबाट जाने भनेर, मरे पनि बाँचे पनि गोली खाए पनि हामी सरकारलाई पनि नछोड्ने, हामी यहाँबाट पनि नजाने भनेर हजुरको बसेको हो हाम्रो जति आएको जनताहरू सबै।
चाहिँ लघुवित्तीय संस्थाहरूले बढी ज्यादती गरे हुनाले कसैको घरबार बिन बनाउने, कसैको चाहिँ जग्गाहरू लुटेर चाहिँ के भन्छ ब्याङ्कमा भनौँ यिनीहरूले चाहिँ लुटपाट गराइदिने र चाहिँ बढी चर्को ब्याज असुल्या हुनाले र चाहिँ हामी यो 2048 सालदेखि लघुवित्तीय संस्था चाहिँ तपाईँको 2048 सालदेखि नै चाहिँ के भन्छ नेपालमा पसेको र यसले उसको चाहिँ खरबौँ रुपियाँ चाहिँ असुल गर्दा पनि अहिले फेरि पनि चाहिँ दिदीबहिनीहरूलाई चाहिँ बढी पीडित बनाएको हुनाले हामीले चाहिँ यो आन्दोलन सुरु गरेका हौँ।
यो कपाली कागज हजुर हो, 1 लाखको 4 गुणा बनाएछ, 1 लाखको 4 लाख, त्यहाँ 1 लाख लेखिया छ हजुर। त्यो कैँचीबाट काटेछ 1 लाखको 4 लाख राखिदिया छ। 4 लाखको अदालतमा गएर मुद्दा ठोकेको छ हजुर। फेरि यो निषेधाज्ञा दिन्छ, निषेधाज्ञा बन्द होस्, कपाली भी बन्द होस्, यो लघु वित्तीय संस्था भी आइमाईको बहुत यताउता गरेर ठगेछ हजुर। 1 लाख लिएछ, त्यसमा 10,000 धरौटी काटेछ, 2500 बिमा काटेछ, 2500 सुवास शुल्क काटेको छ। त्यो काट्दै काट्दै त्यो कति भयो 15,000 रुपियाँको कोही लेखोजेखा छैन। 1 लाखको ब्याज चल्दा चल्दा त्यसपछि 3 वर्षको हजुर कोरोना आयो, कोरोनामा मान्छे कमाइसकेका छैन। त्यो पैसा बढाउँदै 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 3 वर्षको कोरोनामा पैसा बढाउँदै बढाउँदै बढिसक्यो, पैसा महाजनको पैसा बढिसक्यो, त्यसको बढिसक्यो। अनि ब्याङ्कको त 1 लाखको जति सबै तिरिसकेको छु। सधैँपछि फेरि सुनाउँछ यति बाँकी छ, यति बाँकी छ। मैले खोजेको मेरो बचत कहाँ छ, धरौटी कहाँ छ, त्यही सबै यसमा गयो यसमा गयो त्यस्तै भन्छ हजुर लघुवालाले। विश्वास त हजुर छ, सरकारसँग माग गरिरहेछौँ हामी, विश्वास छ। अब सरकारको हातमा छ हजुर, अब कति दिनमा न्याय दिन्छ कि दिँदैन त अब हामी बसिरह दिँदैन। जब तक अति इन्साफ पाउँदैन म जाँदै जाँदैन। हामी कोही जति पीडित बसेको छु कसैले जाँदै जाँदैन, यहाँ मर्छ मर्छ जति।
यो लघुवित्त पीडित र मिटरब्याज पीडितहरूको प्रतिनिधि आवाज हो। उनीहरू भनिरहेका छन्, कपाली तमासुक बनाएर साउ महाजनले 1 लाख लिएकोलाई 4-5 लाख 200-300 गुणाले बढाए र कपाली तमासुको आधारमा घर, खेत, जग्गा, जमिन सबै खाइसक्दा पनि तनाव दिइरहेका छन्, यातना दिइरहेका छन्। शान्तिसँग बस्न पाएनौ, जग्गा जमिन त गुम्यो, उनीहरूले अहिले धम्की दिइरहेका छन्, यातना दिइरहेका छन्, कुटपिट गरिरहेका छन् भनेर गुनासो गरिरहेका छन्। यो एक दुईजनाको समस्या होइन, तराई मधेसदेखि पहाडसम्म भुसको आगो जसरी मिटरब्याज पीडित अर्थात् कपाली तमासुक बनाएर यसरी ठगी गर्ने साहु महाजनको बेगबेगी छ। साहु महाजन मात्रै होइन, लघुवित्त सरकारसँग एउटा कमजोर नियमनको फाइदा उठाउँदै लघुवित्त अर्थात् सहकारी दर्ता गरेर सहकारी र लघुवित्तको नाममा बचत सङ्कलन गरेर टन्न उठाउने अनि सञ्चालकले विभिन्न ठाउँमा लगानी गरेर हालिमाली गर्दै बचतकर्ता अनि लघुवित्तका ऋणी डुबाउने खेल भइरहेको छ। घर जग्गामा लगानी फसाएर यति बेला सहकारी टाट पल्टिएका छन्। सरकारले एकपछि अर्को गर्दै ठुला सहकारीलाई कालो सूचीमा राखेको छ। अहिलेसम्म व्यक्ति मात्रै होइन, हजारौं हजार सङ्घ संस्थाहरू कालो सूचीमा परेका छन्। यो देशको वित्तीय अवस्था अराजकता यतिसम्म छ भन्ने खालको उदाहरण सरकारले जसरी सङ्कटग्रस्त घोषणा गरेको अवस्था र झन्डै आधा लाख सङ्घ संस्था र व्यक्तिलाई कालो सूचीमा राखेको अवस्थाले नै देखाइरहेको छ। यहाँ वित्तीय अराजकता निकै ठुलो छ। सामान्य नागरिकहरू दुई चार पैसा जम्मा गर्छु, खाई नखाई बचत गरेको आफ्नो र भोलिका दिनमा सन्तानको भविष्य बनाउन भन्दै केही लाख सहकारीमा बचत गरेका व्यक्तिहरू यति बेला मेरो बचत गुम्यो लौ न भन्दै हारगुहार गरिरहेका छन्। मिटरब्याज पीडितको हालत उस्तै छ, लघुवित्त पीडितहरूको हालत उस्तै छ, ऋणको पासोमा घर जग्गा सबै गुमेको छ। अनि यसरी गाउँको सिंहदरबारले आवाज नसुनेपछि दुईटा सरकारले, स्थानीय तह र प्रदेश सरकारले आफूहरूका गुनासो नसुनेपछि जिल्ला प्रशासन कार्यालयदेखि लिएर जिल्लाका सरकारी अधिकारीहरूले आफूलाई सम्बोधन नगरेर तिनै साहु महाजनको पक्ष पोषण गरिसकेपछि उनीहरू हारगुहार गर्न काठमाडौँ आउनु परेको छ। आखिर मिटरब्याज पीडित र लघुवित्त पीडितले काठमाडौँमा आएर आन्दोलन गरिसकेपछि बल्ल सत्ता गिराउने र बचाउने खेल आरोप प्रत्यारोपको राजनीतिमा लागेका नेताहरूको चेत खुलेको छ। अनि उनीहरूले मिटरब्याज पीडित र सहकारी पीडित अनि किसानको समस्या समाधान गर्नु पर्यो, लौ न सरकार भन्दै हारगुहार गर्न थालेका छन्। संसदमा नेपाल मजदुर किसान पार्टीका नेता समेत रहेका सांसद प्रेम सुवालले कृषकहरूको समस्या समाधान गर्नु पर्यो, साह्रै मारमा परे किसानहरू अथवा निम्नवर्गीय व्यक्तिहरू भन्दै गुनासो गरेका छन् र सरकारलाई खबरदारी गरेका छन्। अबको क्रममा यो हेरौँ।
किसानहरूले 7 करोड रुपियाँको दुधको भुक्तानी पाएको छैन। त्यो चाहिँ सबै सरकारमा उयो हो, तर बोल्न चाहिँ बोल्छ के। अब सत्तापक्षले पनि बोलेको छ भुक्तानी दिनु पर्यो भनेर, प्रतिपक्षले पनि बोलेको छ, तर किसानले पाएको छैन। र सचिव, मन्त्री र सचिवको विवाद के हो त्यो यहाँ बोलिरहेको छैन। 33 सहसचिवहरू सिंहदरबारको बरन्डामा घाम तापिरहेछन् र कालीगण्डकी नदी सुकाएर विद्युतको चलखेल गर्ने को को हुन् त्यो बाहिर आएको छैन। जहाज खरिदमा 18 करोड कमिसन खाने को को हुन् त्यो बाहिर आएको छैन। यी सबै लुकाउनलाई अनि अर्कै अर्कै विषय उठाइरहेछन् यहाँ।
कमिसनखोर मन्त्रीको विषयको आवाज मात्रै उठेको छैन, यति बेला किसानहरूको पीडा सम्बोधन गर्नुपर्ने लौ न सरकार भन्छै सांसदहरूले आवाज उठाइरहेका छन्। लघुवित्त पीडित र मिटरब्याज पीडितको माग र मुद्दा सम्बोधन भएन भने सदन अवरुद्ध गर्छौँ भन्ने सम्मका धम्की यति बेला सांसदहरूले दिइरहेका छन्। सदन जनता निमुखा आवाजविहीनको पक्षमा बुलन्द बनिरहेको छ। प्रतिपक्षी दलका नेता अर्थात् राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले समेत संसदमा खरो रूपमा आवाज उठाएका छन्। मिटरब्याज पीडित, लघुवित्त पीडित लगायतका आवाजविहीनको आवाज सम्बोधन गर्न ढिला गर्नु नभन्दै खबरदारी गरेका छन्। अबको क्रममा यो हेरौँ।
अहिले देशको विभिन्न भागबाट महिनौसम्मको पैदल यात्रा तय गरेर खुट्टामा रगत होइन आँखामा आँसु आउने ठाउँमा रगत बगाएर न्याय माग्न आइराखेका छन्। उता के अरे मिटर ब्याज पीडितहरू, अर्कोतर्फ लघु वित्त संस्थाहरूसँग चाहिँ नि पीडितहरू उत्तिकै चाहिँ फेरि आन्दोलनमा छन्। दुग्ध उत्पादक कृषकहरूको अवस्था त्यही छ। चारैतर्फ किसानहरू, पीडितहरू न्यायका लागि लडिराखेका छन्। माथिल्लो स्तरका जो राष्ट्रिय पुँजीपतिहरू, व्यवसायीहरूको पीडाको अवस्था त्यही छ। संसदमा यी सबै विषयहरूमा लगातार रूपमा सांसदहरूले कुरा उठाइराखेका छन्। प्रतिपक्षले पूर्ण रूपमा यो विषयलाई मुद्दाको रूपमा उठाइराखेको छ, तर सरकार आँखा भएर पनि नदेख्ने, कान भएर पनि नसुन्ने त्यो अवस्थामा छ। भनेपछि यस्तो अवस्थामा सांसदहरूले बोलेको बोलेकै गर्ने, सरकार नसुनेको नसुनेकै गर्नुभन्दा त यस्तो संसद चलाउनुभन्दा नचलाउनु उपयुक्त हुन्छ भनेर हामीले त भनेको छौँ। अब अर्को बैठकमा सरकारले यो मिटर ब्याज पीडितहरूको, लघुवित्त समस्यासँग सम्बन्धित मानिसहरूको र दुग्ध उत्पादक कृषकहरूको समस्यालाई सम्बोधन गर्ने गरी सरकारले ठोस जवाफ ल्याएन भने हामीले निरन्तर संसद अवरुद्ध गर्ने भनेको छौँ।
मोला
मैले सर्वहारा वर्गको अधिनायकत्व स्थापना गर्छु भन्ने नारा दिएर आएको पार्टी र व्यक्ति अहिले सरकारको नेतृत्वमा भएको बेला देशको न्याय व्यवस्था कस्तो छ भन्ने कुरा त अहिले भृकुटी मण्डपमा गएर हेर्न सकिन्छ। मिटर ब्याज पीडितहरूको अवस्था के छ, लघुवित्त संस्थाहरूबाट पीडितहरूको समस्या के छ, अवस्था के छ, अरू पनि ब्याङ्क वित्तीय संस्थाहरूबाट पीडितहरूको समस्या के छ, त्यो हेर्दाखेरि नै थाहा हुन्छ। त्यस कारणले हामीले अहिले एउटा एउटाको कुरा मात्र होइन, यो समग्र समस्याको समाधानको लागि सरकारले ठोस निष्कर्ष ल्याओस्, तत्काल यो समस्या सम्बोधन गरोस्। हामीले गएको संसदमा एउटा मात्रै विधेयक पारित गरेका थियौँ, त्यो मिटर ब्याज पीडितहरूसँग सम्बन्धित विषय थियो, तर त्यो कार्यान्वयनमा आएन र त्यसले पनि जनतालाई न्याय दिन सकेन भन्ने कुरा त अहिले देखिराखेको छ, होइन?
त्यो पर्याप्त पनि भएन कि
होइन, त्यही त अहिले देखिसकियो, देखि नै सकियो।
त्यो पुग भएन।
त्यस कारणले ठोस जवाफ र ठोस समाधान सरकारले आगामी संसदभन्दा अगाडि भनेको अर्को बैठकभन्दा अगाडि 18 गतेभन्दा अगाडि ल्याओस्। अन्यथा राष्ट्रिय प्रजातन्त्र पार्टीले यहाँ भाषण मात्रै गर्नुपर्ने अनि त्यतिकै तलब भत्ता मात्रै पकाउनु पर्ने काम गर्दैन, संसद चाहिँ नि अवरुद्ध गर्छ भनेर हामीले भनेको छ।
तर डोजरै चलाएको त यो पहिलो घटना होला नि अध्यक्षज्यू,
त्यही त होइन, मलाई लाग्छ त्यो मात्रै एउटा, त्यो त एउटा प्रतिनिधिमूलक घटना हो।
अन्त फेरि अन्तमा पनि त्यस्तै हुने हो कि
किनभने होइन त्यो एउटा प्रतिनिधिमूलक घटना हो। अहिले भृकुटी मण्डपमा गएर एक एकजनालाई तपाईँले सोध्नुभयो भने योभन्दा धेरै दर्दनाक कथाहरू छन् कि कति मानिसहरू अहिले जेलमा छन्, कतिको चाहिँ हातखुट्टा भाँचिएर चाहिँ हात यसो झुन्डाएर हिँडिरहेको छन्, कोही बैशाखी टेकेर हिँडिराखेको छ।
त्यो त बाटोमा आउँदाखेरि त्यो हिँड्दा हिँड्दै
त्यस कारणले होइन त्यो
आक्रमणमा पनि परेको थियो।
गरेको आक्रमणमा परेको भयो।
होइन, त्यहाँ आक्रमणमा पनि होइन, आक्रमणमा पनि छन् र मिटर ब्याजीहरूको आक्रमणमा परेर।
अध्यक्ष, एउटा कुरा।
सरकारको आलोचना गर्नु, सरकारका काम कारबाहीप्रति खबरदारी गर्नु प्रतिपक्षी दलका नेता र सांसदको दायित्व हो, उनीहरूको जिम्मेवारी हो। तर मिटरब्याज पीडित, लघुवित्त पीडित, किसानका माग र मुद्दालाई यसरी संसदमा उठाएर, सदनमा उठाएर सरकारलाई खबरदारी गर्दा भने अब संसद र सांसदले उठाएको मुद्दा जनताका पक्षमा, जनताले भोगिरहेका पीडा र कथा व्यथाको पक्षमा बहस होला कि भन्ने एउटा चासो बढ्न थालेको छ। मिटर ब्याज र लघुवित्त पीडित बारम्बार काठमाडौँ आएका छन्, आन्दोलन गरेका छन्। सरकारले सम्झौता गर्छ, समिति गठन गरेको छ, माग र मुद्दा समाधान गर्छु भनेको छ। तर कपाली तमासुक बनाएर ठगी गर्नेहरूलाई नै न्यायालयले, अदालतले संरक्षण गर्यो। साहु महाजनसँग नेता बिके, कार्यकर्ता बिके भनेर पीडितहरूले गुनासो गरिरहेका छन् र यस्तो बिक्ने खालको संयन्त्र हामीलाई चाहिँदैन भनिरहेका छन्। यति बेला सदनदेखि सडकसम्म नै मिटर ब्याज पीडित र लघुवित्त पीडितको आन्दोलनले हलचल मचाएको छ। अब संसदमा उठेको आवाज र सडकमा मिटर ब्याज र लघुवित्त पीडितले राखिरहेको माग र मुद्दाले सरकार माग सम्बोधन गर्न तयार होला त जनजनले चासो व्यक्त गरिरहेका छन्। यो आन्दोलन को उठान मात्रै होइन, यो आन्दोलनले अब निष्कर्ष ननिकाल्दासम्म काठमाडौँबाट नफर्किने अडान मिटर ब्याज पीडित र लघुवित्त पीडितहरूले गरिरहेका छन्। हामी न्युज टुडेमा मिटर ब्याज पीडित, लघुवित्त पीडितले गरिरहेको आन्दोलन र सदनदेखि सडकसम्म उठिरहेका उनीहरूका पक्षका दबावको विषयमा केन्द्रित भइरहेका छौँ र सदनमा भइरहेका बहस र मिटर ब्याज पीडित, लघुवित्त पीडितहरूले गरिरहेका आन्दोलन र यो आन्दोलनले कुन निष्कर्ष निकाल्छ, मिटर ब्याज पीडित र लघुवित्त पीडित विगतमा जस्तै उदारो सम्झौता गरेर गाउँ फर्किने अवस्था पैदा हुन्छ, अर्थात् सरकारले निर्णायक रूपमा उनीहरूको माग सम्बोधन गर्छ, साहु महाजन पैसा थोरै खर्च गरेर अथवा लगानी गरेर जुन गरिब गुरुवालाई ठगी गरिरहेका छन्, लुट मचाइरहेका छन्, उनीहरूलाई कारवाही गर्ने तहसम्म सरकार अगाडि बढ्छ। यो विषयमा हामी केन्द्रित भइरहेका छौँ र पीडितको आवाज देखाइरहेका छौँ, संसदमा गरिएको सरकारप्रतिको खबरदारी देखाइरहेका छौँ र किसानले उठाइरहेका माग र मुद्दा, मिटर ब्याजबाट पीडित भयौँ भन्नेहरूले उठाइरहेका माग र मुद्दा, लघुवित्त पीडितहरूले उठाइरहेका माग र मुद्दामा सरकारलाई जिम्मेवार बन्न, गम्भीर बन्न घचघचाइरहेका छौँ। आखिर सत्ता पक्ष मात्रै होइन, प्रतिपक्ष मात्रै होइन, सबैले यति बेला मिटरब्याज पीडित, लघुवित्त पीडित र किसानका माग र मुद्दामा सरकार जिम्मेवार र गम्भीर बन्नुपर्छ भन्ने आवाज उठाएका छन्। सत्ताको नेतृत्व गरिरहेको नेकपा माओवादी केन्द्रका नेता समेत रहेका पूर्व अर्थमन्त्री जनार्दन शर्माले समेत मिटरब्याज पीडित, लघुवित्त पीडितका माग र मुद्दा सम्बोधन गर्न सरकारसँगै हरेक नेता र सांसदहरू जिम्मेवार बन्नुपर्छ भनेर खबरदारी गरेका छन्। अबको क्रममा यो हेरौँ।
सरकारले मिटर ब्याजी जसले उत्पीडन गरिरहेको छ उनका विरुद्धको कानुन बनाएर त्यो कानुन कार्यान्वयनको क्रममा छ। त्यो कानुन कार्यान्वयन हुने क्रमसँगै मिटर ब्याजबाट पीडित भएका आम जो जनता हो त्यो जनता अहिले आन्दोलनमा छ। त्यो आन्दोलन एकदम सही छ, जायज छ, न्यायिक छ। त्यसलाई सरकारले हामीले बनाएको कानुनको आधारमा सम्बन्धित पीडक उत्पीडकहरूलाई कारबाहीको कटघरामा ल्याउनुपर्छ, कारबाही गर्नुपर्छ र उनीहरूका माग सुनवाई गर्नुपर्छ। सरकारले वार्ता पनि गर्दैछ। त्यो वार्ता मार्फत जुन जुन पीडित हुन् उनको सम्पत्ति फिर्ता हुनुपर्छ, एउटा कुरा। दोस्रो कुरा, मिटर ब्याज कानुन, मिटर ब्याज विरोधी कानुन बनाइसकेपछि एउटा कुरा म तपाईँलाई स्मरण गराउन चाहन्छु। मैले अर्थमन्त्री हुँदा बजेटमा एउटा कुरा ल्याएको थिएँ। यसलाई समाधान गर्ने के त भन्दाखेरि सरकारी त्यस्तो संस्था चाहियो, लघुवित्त सरकारी, प्राइभेट होइन, सरकारी, जसले सहुलियत रूपमा ऋण दिन सकोस्, 5% 6%मा ऋण दिन सक्ने त्यस्तो संस्था निर्माण गरेर त्यस्ता किसानहरूलाई र दैनिक 2-4 हजार ऋण आवश्यक पर्ने त्यस्तो गरिब समुदायलाई ऋण उपलब्ध गराउन सक्ने व्यवस्था सरकारले गर्नुपर्छ। त्यसको लागि 5 खरबको एउटा त्यस्तो कोष बनाउनुपर्छ भनेर मैले ल्याएको नीति छ। त्यो नीति पनि अहिलेको सरकारलाई कार्यान्वयन गर्न म आग्रह गर्छु। सरकारले मिटर ब्याजी जसले उत्पीडन गरिरहेको छ उनका विरुद्धको कानुन बनाएर त्यो कानुन कार्यान्वयनको क्रममा छ। त्यो कानुन कार्यान्वयन हुने क्रमसँगै मिटर ब्याजबाट पीडित भएका आम जो जनता हो त्यो जनता अहिले आन्दोलनमा छ। त्यो आन्दोलन एकदम सही छ, जायज छ, न्यायिक छ। त्यसलाई सरकारले हामीले बनाएको कानुनको आधारमा सम्बन्धित पीडक उत्पीडकहरूलाई कारबाहीको कटघरामा ल्याउनुपर्छ, कारबाही गर्नुपर्छ र उनीहरूका माग सुनवाई गर्नुपर्छ। सरकारले वार्ता पनि गर्दैछ। त्यो वार्ता मार्फत जुन जुन पीडित हुन् उनको सम्पत्ति फिर्ता हुनुपर्छ, एउटा कुरा। दोस्रो कुरा, मिटर ब्याज कानुन, मिटर ब्याज विरोधी कानुन बनाइसकेपछि एउटा कुरा म तपाईँलाई स्मरण गराउन चाहन्छु। मैले अर्थमन्त्री हुँदा बजेटमा एउटा कुरा ल्याएको थिएँ। यसलाई समाधान गर्ने के त भन्दाखेरि सरकारी त्यस्तो संस्था चाहियो, लघुवित्त सरकारी, प्राइभेट होइन, सरकारी, जसले सहुलियत रूपमा ऋण दिन सकोस्, 5% 6%मा ऋण दिन सक्ने त्यस्तो संस्था निर्माण गरेर त्यस्ता किसानहरूलाई र दैनिक 2-4 हजार ऋण आवश्यक पर्ने त्यस्तो गरिब समुदायलाई ऋण उपलब्ध गराउन सक्ने व्यवस्था सरकारले गर्नुपर्छ। त्यसको लागि 5 खरबको एउटा त्यस्तो कोष बनाउनुपर्छ भनेर मैले ल्याएको नीति छ। त्यो नीति पनि अहिलेको सरकारलाई।
माओवादी केन्द्रका नेता समेत रहेका पूर्व अर्थमन्त्री जनार्दन शर्मा भनिरहेका छन्, किसानलाई थोरै सहुलियत ऋण दिनुपर्छ र उत्पादनमा लगाउनुपर्छ। अनि मिटरब्याज पीडित र लघुवित्त पीडितको पीडा दर्दनाक छ, उनीहरूका माग र मुद्दा सम्बोधन गर्न सरकार जिम्मेवार र गम्भीर बन्नुपर्छ भनिरहेका छन्। यो आवाज सरकारमा बसेकाहरूले, सरकारको नेतृत्व गरिरहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, गृहमन्त्री तथा उपप्रधानमन्त्री नारायण काजी श्रेष्ठ र अर्थमन्त्री डाक्टर प्रकाश शरण महतसम्मले सुनेर नसुने जस्तै गर्छन् वा अब निर्णायक रूपमा आन्दोलन गरिरहेका मिटरब्याज पीडित र लघुवित्त पीडितको माग सम्बोधन हुन्छ। आखिर यो वित्तीय अराजकता यतिमा मात्रै सीमित छ कि अन्त पनि छ? यो विषयमा हामी केन्द्रित भइरहेका छौँ न्युज टुडेमा। अब भने तपाईँलाई हामी पूर्व सचिव श्याम मैनालीसँग जोड्दैछौँ। जुन यो लघुवित्त पीडित र मिटरब्याज पीडितहरूले जुन आन्दोलन गरिरहेका छन्, यो आन्दोलनले सडक मात्रै तताएको छैन, सदन तताएको छ। सदन तताएको मात्रै छैन, सदनमै, संसद भवनमै मिटरब्याज पीडित र लघुवित्त पीडित प्रवेश गरेर उनीहरूले आन्दोलन गरिरहेका छन्। यो आन्दोलन सुनेर सरकारले माग सम्बोधन गर्न अग्रसरता देखाउनुपर्छ भन्ने आवाज यति बेला सांसदहरूले समेत उठाइरहेका छन्। प्रमुख प्रतिपक्षी दल मात्रै होइन, सत्तारूढ दलकै सांसदले सरकारलाई उनीहरूका माग जायज छन्, उनीहरू पीडितलाई न्याय दिन र पीडकलाई कारवाही गराउन सरकारले हिम्मत गर्नुपर्छ भनिरहेका छन्। तर मिटरब्याज पीडित भन्दा साहु महाजन कपाली तमासुक बनाएर ठगी गर्नेहरू अहिले बलिया देखिएका छन्। उनीहरूले त्यो प्रमाणलाई पीडित जसलाई लगानी गरेका छन्, ऋण लिएका छन्, उनीहरूको प्रमाण नष्ट गरेर आफूले दिएको प्रमाणलाई न्यायालयमा प्रस्तुत गरिरहेका छन् र न्यायाधीशलाई समेत बेवकुफ बनाएर उनीहरूले किसानलाई ठगी गरिरहेका छन्। सामान्य ऋण धन गरेर पढ्नुपर्छ भन्नेहरूलाई ठगी गरिरहेका छन् र विदेश जान बाध्यताले ऋण लिनेहरूलाई ठगिरहेका छन्। आखिर यो ठगी कहिलेसम्म? यति बेला प्रश्न उठिरहेको छ र मिटरब्याज पीडित, लघुवित्त पीडितहरू अबको आन्दोलन निर्णायक भन्दै आन्दोलनको मोर्चामा छन्। उनीहरूले आन्दोलन गरिरहेका छन्। सहकारीका एक दुईजना होइन, हजारौं सहकारीका लाखौं बचतकर्ता हाम्रो करोड होइन अर्बौं खर्बौं पैसा लुटियो भन्दै यति बेला न्याय मागिरहेका छन्, भौतारिरहेका छन्। सरकारका निकायमा उजुरी दिँदाखेरि सम्पर्कमै भएका सहकारी सञ्चालकहरू समेत भगाइन्छन् अनि ठगी भइरहेको छ। आखिर यो कहिलेसम्म? यति बेला हामी तपाईँलाई पूर्व सचिव श्याम मैनालीसँग जोड्दैछौँ। यो वित्तीय अराजकता यतिमा मात्रै लघुवित्त पीडित, सहकारी पीडित, मिटरब्याज पीडितमा मात्रै सीमित छ अथवा देशमा बढिरहेको छ? यो विषयमा उहाँसँग कुराकानी गर्नेछौँ। स्वागत छ सर यहाँलाई,
हेलो,
हामीलाई सुन्दै हुनुहुन्छ, स्वागत छ श्याम सर।
Thank you, धेरै धेरै धन्यवाद, नमस्कार।
जुन यो यति बेला मिटरब्याज पीडित र लघुवित्त पीडितहरू काठमाडौँ केन्द्रित आन्दोलनमा छन्, उनीहरूले चाहिँ वित्तीय अराजकता अति भयो, साहु महाजन कपाली तमासुक बनाउनेहरूले ठगी गरे, घरबार उठीबास लाग्यो भनिरहेका छन्। हिजो त संसदमै छिरेर उनीहरूले सरकार विरुद्ध चर्का नाराबाजी गरेर गृहमन्त्रीलाई गोली हान्नु नभए हाम्रो माग सम्बोधन गर भनेर चुनौती दिनुपर्ने अवस्था आयो। यसलाई कसरी हेर्नु भएको छ? एउटा पूर्व प्रशासकको नाताले कसरी हेर्नु भएको छ?
यो चाहिँ कस्तो भने अराजकता इन्भाइट गराउने काम चाहिँ नेपालको पोलिटिक्सले गर्यो भन्छु म। त्यसमा पोलिटिकल पार्टिजका डेमोक्रेसीको नाउँमा डेमोक्रेसीको यो हदसम्म चाहिँ दुरुपयोग भयो कि छाडा अत्यन्त बढी छाडा भए राजनीतिक दलहरू, त्यसको प्रतिफल चाहिँ यो कुराहरू आएको हो। सामान्यतया त तपाईँहरू हामी सबै सोचौँ, ऋण लिएपछि ऋण त तिर्नुपर्छ, ऋणै तिर्नु हुँदैन भनेर चाहिँ जसले डिमान्ड राखेको छ त्यसको पछाडि जनताहरू लाग्न थाले पोलिटिकल पार्टिजहरूको भन्दा, जसले वर्षौँ वर्ष जिन्दगी चाहिँ कुर्बानी गरे देशमा लोकतन्त्र ल्याउनुको लागि, त्यस्ता डेडिकेटेड नेताहरू भन्दा ऋण नतिर्ने नेता, ऋण तिर्नु हुँदैन भनेर अगाडि बढ्ने नेताहरूको पछाडि चाहिँ मास लाग्न थाल्यो। यसलाई कसरी हेर्ने? सबैभन्दा पहिला यसलाई सोच्नु, यसको कारण के हुनसक्छ? यसको कारणको हिसाबमा के हो त भन्दाखेरि चाहिँ नचाहिँदा कुराहरू चाहिँ अत्यन्त बढी बढाउने काम चाहिँ राजनीतिक दलहरूले गर्यो। संस्कारविहीन समाज बनायो, संस्कारविहीन समाज बनायो र राजनीतिहरू अत्यन्त बढी छाडा भयो। छाडा भएको कारणले मुलुकलाई ड्राइभ गर्ने पोलिटिक्सले हो, जहाँ पनि पोलिटिक्सले हो। पोलिटिक्स आफै एथिकल भएन, नभएको प्रतिफलस्वरूप यो कुराहरू आएको हो। यो अझ बढ्दै जान्छ। तपाईँले अहिले हाउसभित्र चाहिँ मान्छेहरू पसे भन्ने कुराहरू भन्नुभयो। अबको एक्सट्रिम कुराहरू के हो भने म के भन्दैछु भनेदेखि चाहिँ दुर्गा प्रसाई जस्ता मानिसहरू यदि कन्टिन्यू गर्नुभयो भने उहाँहरूले अब नेक्स्ट इलेक्सन जित्नुहुन्छ, स्वतन्त्र रूपमा उठे पनि जित्नुहुन्छ। एउटा यो पक्षको कुराहरू मैले भोलिको दिनमा देख्दैछु। अर्को के देख्दैछु भनेदेखि चाहिँ जो कोही सार्वजनिक पदाधिकारीहरूमाथि म्यान ह्यान्डलिङ अब हुन्छ, मासबाटै हुन्छ, जनताले हुन्छ, जनता यो लेभलको उत्तेजित भइसक्यो। त्यसकारण अबको यो जनतालाई बल प्रयोग गरेर चाहिँ सरकारले ठेक्न सक्दैन, एउटा यो पक्ष हो। अर्को राजनीतिको कुराहरूमा आशा गर्ने ठाउँै रहेन यो देशमा। आशा गर्ने ठाउँ किन रहेन?
भन्दाखेरि जो मानिस चाहिँ जसलाई सोचिएको थियो अल्प अवधिमा चाहिँ यिनीहरूसँगको फ्रस्ट्रेसनको हिसाबले अर्को पार्टीलाई जुन अवसर दिने भनेर चाहिँ जनताले अलिकति दिएर राम्रै चाहिँ पार्टीको रूपमा एस्टाब्लिस पनि गरिदियो, उनै फेरि चाहिँ सहकारी ठगीमा चाहिँ पीडित भएको अवस्थाहरू देखिन थालिसक्यो। एउटा यो पक्ष छ। अर्को पक्ष चाहिँ ठुला बिग पार्टिजहरू जुन छ, बिग पार्टिजहरूमा करेक्सनको थोरै पनि गुन्जाइस छैन। त्यसको नहुनुको पछाडि एउटा कारण छ। त्यो कारण के छ भनेदेखि उनीहरू चाहिँ नेपाली काङ्ग्रेसकै कुरा गर्नुहुन्छ भनेदेखि मास पार्टी हो। अनि अरू अरू कम्युनिस्ट पार्टीहरूको हिसाबमा हुन त नेपालमा कम्युनिस्ट पार्टी नै छैनन् भन्छु म, तर उहाँ कम्युनिस्ट पार्टीको ब्रान्डमा राजनीति गरिराखेका छन्। त्यस हिसाबले हेर्दाखेरि चाहिँ उहाँहरूको चाहिँ के हो त भन्दा नेटवर्क चाहिँ थ्रु आउट the nation अत्यन्त राम्रो नेटवर्क छ। र ती कार्यकर्ताहरू जसलाई मैले झुन्ड भन्न थालेको छु, झुन्ड भन्छु म, स्वार्थ लोलुप झुन्ड, कार्यकर्ता नै होइनन् यो। नयाँ ठुल्ठुला पार्टीका चाहिँ कार्यकर्ताहरू जुन छन् यिनीहरू स्वार्थ लोलुप झुन्ड हुन्। राष्ट्रलाई दोहन गर्ने काममा यिनीहरू प्रत्यक्ष अप्रत्यक्ष बडो राम्रोसँग चाहिँ सहभागी छन्। यो झुन्डहरूले आफ्ना नेताहरूलाई समर्थन गरिदिने, यी झुन्डहरूले धेर थोर भोट पनि दिइहाल्ने र केही सिटहरू पनि उल्लेखित सिटहरू चाहिँ आउने, आउँदाखेरि पार्टीको चाहिँ अब राष्ट्रिय पार्टीको रूपमा यिनीहरू एस्टाब्लिस भएर जाने, नयाँ पार्टी आउँदाखेरि उनीहरूको पनि हेर्दाखेरि त्यो अपर्च्युनिस्टको रूपमा चाहिँ बिगिनिङमै आफूलाई प्रस्तुत हुने अवस्थाको चाहिँ उहाँहरूको क्रियाकलापले यो कुराहरू देखिने। यसले गर्दाखेरि चाहिँ नेपालको मुलुकलाई हाँक्ने राजनीति जुन छ त्यो राजनीतिको जियो पोलिटिक्सको कुरो त मैले अझ गरेकै छैन। जियो पोलिटिक्सको हिसाबले हेर्ने हो भने त अझ बर्बाद अवस्था छ। इन्टर्नल कुराहरू डोमेस्टिकली हेर्ने हो भनेदेखि यति खराब र यति अस्तव्यस्त अवस्था सिर्जना भएको छ र यसलाई करेक्सन गरेर चाहिँ राइट ट्र्याकमा ल्याउने भन्ने पक्षमा अहिलेसम्म नेपालको पोलिटिक्स देखिएन। नदेखिएको कारणले भोलिको हाम्रो भविष्य योभन्दा अस्तव्यस्त आउँछ भन्ने मलाई लाग्छ।
जस्तै यो मिटरब्याज पीडित र लघुवित्त पीडितहरूले चाहिँ लघुवित्तले ऋण दिएर चर्को ब्याज असुलेर चाहिँ ठगी गर्यो, घर जग्गा गुम्यो भनिरहेका छन्। कपाली तमासुक बनाएर केही लाख ऋण दिएका मान्छेलाई चाहिँ त्यो लाखलाई बढाएर निकै धेरै पुर्याएर घरबार उठीबास लगायो भनेर गुनासो गरिरहेका छन्। यसमा कतिपय पीडित छन्। एउटा प्रशासक, राजनीतिज्ञ र उच्च पदस्थहरूले नै यो मिटरब्याजलाई प्रश्रय दिइरहेका छन्, उनीहरू पनि संलग्न छन् भन्ने खालको आरोप पनि लागिरहेको छ। यो चाहिँ के हो समस्या?
यसलाई उनीहरू आफै प्रत्यक्ष संलग्न छ छैनन् भन्ने कुरामा चाहिँ म अहिले नबोलौँ, किनभने मैले त्यो लेभलमा स्टडी गरेको छैन। तर कुरो के हो त भन्दाखेरि ल एन्ड अर्डरलाई चाहिँ इन्ट्याक्ट राख्ने काम त सार्वजनिक पदाधिकारीको हो, सरकारको हो। सरकार भने जो कोही राष्ट्रसेवक कर्मचारी हो, पोलिटिक्स हो, सबै हो, पोलिटिकल नेतृत्व लगायत सबै हो। त्यसो भए हुनाले लिगल र इन्फर्मल दुवै किसिमको जिम्मेवारी चाहिँ सार्वजनिक पदाधिकारीले यस्ता विषयमा लिनुपर्छ, नम्बर 1। नम्बर 2, मिटर पीडितको कुरा गर्नुहुन्छ भनेदेखि मिटर पीडित तिनीहरू त इलिगल हिसाबले चाहिँ उठीबास लगाउने हिसाबमा संलग्न भएकै मानिस हुन्। उनीहरू इन्करेज कसरी भए भन्दाखेरि चाहिँ उनीहरू त त्यो ठाउँको धनी मानी र उहाँहरू बसेका मान्छेहरू हुन् नि, जमिनदारहरू। ती जमिनदारहरूको आधारमा राजनीति गर्ने हिसाबले जाने भएर करेक्सन गर्ने हिसाबमा पोलिटिकल पार्टी अघि बढेन। नबढेको कारणले मिटर पीडितहरूलाई न्याय दिने भन्ने कुरोहरूमा अल्मल्याउने काम मात्रै सरकारले गरेका छ। यी ठुला पार्टीहरूले अल्मल्याउने मात्रै काम गरिरहेका छन्, यिनीहरूले बिचरा दुःख मात्रै पाउने हुन्। एउटा पक्ष त्यो देखेको छु मैले। अर्को चाहिँ लघुवित्त लगायत बैंकिङ ऋणहरूको कुराहरू जाने भने एउटा नचाहिँदो ब्लन्डर छ अहिलेको ऋण प्रवाह गर्ने सिस्टममा। त्यो कुरोहरूको मा लिगली हेऱ्यो भनेदेखि ऋणीहरू फँसेका छन्, तर एउटा तपाईँले गएर चाहिँ ब्याङ्कमा लोन लिन जानुभयो, लोन लिन जाँदाखेरि चाहिँ से फर इक्जाम्पल 12% तपाईँलाई चाहिँ लोन दियो, त्यसमा पेटपोलीमा के सबैमा फर्मेट के हुँदो रहेछ अहिलेका ब्याङ्कहरूको भनेदेखि चाहिँ मैले पनि ब्याङ्कमा काम गर्ने साथीहरूसँग सोधेको, त्यसमा चाहिँ यो परिस्थिति अनुसार चाहिँ यसमा थप घटाउन सक्नेछ भनेर चाहिँ एउटा लाइन राख्दा रहेछन्। त्यो राखिसकेपछि बिचरा ऋणी त पैसा चाहिएको छ, खाँचो परेर आफ्नो जेठा राखेर चाहिँ ऋण लिन्छ। ऋण लिइसकेपछि 12% भयो, अर्को वर्ष 16% गराइदिइहाल्यो, अनि 17% गराइदिइहाल्यो। हुँदा हुँदा बिचरा त्यो डुब्ने अवस्था चाहिँ ब्याङ्कहरूले पनि गराइराखेका छ।
घट्ने होइन, घट्दा घट्ने होइन, बढाइन्छ मात्रै ब्याजदर।
यो लेभलको बढाउने, घट्ने होइन बढ्दै जाने, मिटरब्याज जस्तै जस्तै हिसाबमा चाहिँ नेपालको ब्याङ्किङ सिस्टम चल्न थाल्यो। यो कसले हेर्ने त भन्दाखेरि चाहिँ यसको त आधिकारिक रूपमा राष्ट्र ब्याङ्कले हेर्नु पऱ्यो नि त। राष्ट्र ब्याङ्क के गरेर बसिराखेको छ, गभर्मेन्ट के गरेर बसिरहेको छ, क्वेसन त्यहाँनिर हो कि। त्यति कुराको करेक्सन, त्यो सामान्य जनतालाई त्यो लेभलको ठगी गर्ने करेक्सन चाहिँ के सरकारले गर्न सक्दैन चाहँदाखेरि, इच्छा शक्ति हुँदा? के राष्ट्र ब्याङ्कले गर्न सक्दैन इच्छा शक्ति हुँदा? राष्ट्र ब्याङ्कले चाहिँ के गरिरहेको छ, सरकारले के गरिरहेको छ? यसकारण चाहिँ यो सबै कुराहरूको के भन्छ, जब सल्युसन हुँदैन, सहकारीको कुराहरू हेरेर जानुभयो, सहकारी पीडितहरूको अवस्था त्यस्तै भयानक छ, एकदम उनी भएर गएको छ, यो बढ्दैछ, घट्नेवालै छैन। अनि सहकारी चलाउने मान्छेहरू पोलिटिकल पार्टीका मान्छेहरू छन्, ठग्ने मान्छेहरू चाहिँ ठगहरू जति छन् पोलिटिकल संरक्षणमा बाँचेका छन्। त्यो हिसाबले मर्ने त को मर्छ भन्दा साधारण जनता मर्छ। अनि त्यो जनताले बाध्य भएर सडकमा आउनुभन्दा अगाडि चाहिँ उपाय नै के हुनसक्छ? उपाय नै हुँदैन। त्यसो भए हुनाले अबको अवस्था के हो, भोलिको अवस्था भनेदेखि चाहिँ यो अहिलेको सरकारले जुन ट्रेन्ड देख्छु म, यो अहिलेका लिडिङ उसमा बस्ने पोलिटिकल पार्टिजहरू कसैले पनि यसलाई सम्बोधन गर्दैनन्। सम्बोधन गर्ने यिनीहरूको इन्ट्रेस्ट नै छैन, इन्ट्रेस्टै छैन। यिनीहरू मूल प्रवाहमा
आफै संलग्न भएपछि कसरी गरून्?
मूल प्रवाहमा नै प्रभावित भइसकेका छन् यिनीहरू, मेन स्ट्रिमिङ भइसकेका दलहरू हुन् यिनीहरू, प्रत्यक्ष अप्रत्यक्ष। त्यसो भए हुनाले यसको समाधानै आउँदैन। समाधान नआएपछि अहिलेको अवस्थाभन्दा झन्झन बिग्रिँदो अवस्था भोलिका दिनमा आउँछ र ल एन्ड अर्डरको अवस्था चाहिँ अत्यन्त दयनीय हुन्छ यो देशमा। त्यो दयनीय अवस्था यो देशमा म त भन्छु, यसलाई म पोजिटिभली लिन्छु। फेरि किन पोजिटिभली लिन्छु भनेदेखि देश यो अवस्थाको भयावह भइसक्यो कि अबको पिँढीलाई, अबको सन्ततिलाई चाहिँ यो देशमा बाँच्नको लागि पनि अब यिनीहरूको अन्याय र अत्याचार योभन्दा बढ्नुपर्छ। बढिसकेपछि स्वभावतः तपाईँ हामी जस्ता मान्छेहरू पनि सबै सडकमा आउँछौँ, सडकमा आउँछौँ। सडकमा आइसकेपछि त्यो सडकले यति ठुलो आँधी बेरी ल्याउँछ, त्यो दिन धेरै टाढा छैन। त्यो आइसकेपछि तीबाट नेता छानिन्छ। तपाईँ हामी कसैले पनि त्यो नेता देख्न सकेका छैनौँ अहिलेसम्म। तीबाट नेता छानिन्छ, त्यो नेताले यो देशलाई ड्राइभ गर्छ। त्यो अवस्था आउँदाखेरि चाहिँ को कहाँ पुग्छ अहिलेका नेताहरू त्यो भन्न सकिन्न। नम्बर 1 कुरो त्यो। नम्बर 2 चाहिँ यस्तै घटना तपाईँहरूलाई कसरी के आधारमा भनिस् भन्नु होला। हङकङको एक्जाम्पल म तपाईँलाई दिन्छु। हङकङमा 1960मा करप्सन यस्तो बढेको थियो, यति बढी करप्सन थियो। 1960को कुरा गर्छु म। $500 तपाईँले चाहिँ राजस्व बुझाउनु पर्ने छ भने $1000 त्यो अभ्यस्त त्यसमा जनताहरूलाई बुझाउँथे। बुझाउँदा बुझाउँदा त्यहाँको आइजीले यति ठुलो करप्सन गर्यो कि जेटमा चाहिँ सम्पत्ति राखेर आफ्नो नातागोता जम्मै लिएर जेट चार्टर गरेर चाहिँ युकेमा गएर शरण लियो। शरण लिने बित्तिकै त्यत्रो करप्सन चाहिँ करप्सन स्क्यान्डललाई चाहिँ अभ्यस्त भएर बसेको र यसलाई सोध्दै नसोधेको हङकङका जनताहरू 81 सबै के बालक के वृद्ध के जवान जम्मै सडकमा आएर गभर्नरलाई घेरे। गभर्नरलाई घेरिसकेपछि कन्टिन्युस गभर्नर गरेर बाध्य गराएर युकेसँग डायलग गराएर त्यही जेटमा त्यो आइजीलाई फिर्ता गराएर ल्याएर हतकडी लगाएर जेलमा हालेर सम्पत्ति सबै राष्ट्रियकरण गरे। अहिले हङकङ लिस्ट करप्ट कन्ट्रीको चाहिँ 10-12 भित्र पर्छ। 10-12 भित्र त्यति राम्रो भएर आएको छ। त्यस्तो बदनाम भएको पुलिस अहिले सबैभन्दा सम्मानित सेवा पुलिसको छ हङकङमा, तपाईँले बुझ्नुहोस्। हो, त्यो हङकङको जस्तो त्योभन्दा ठुलो
भनेपछि यही अवस्थामा नेपाल करेक्सन हुन आवश्यक छ।
त्यो जहाँ छ योभन्दा बिग्रिनुपर्छ भन्छु म। म एउटा चाहिँ पूर्व प्रशासक जस्तो मान्छे जसले चाहिँ अब 15-16 वर्ष चाहिँ पोलिसी लेभलमा काम गर्यो, त्यो लेभलको मानिसले यो कुरा नभन्नुपर्ने हो। तर यथार्थता कुनै उपाय नै छैन। उपाय नभएको कारणले यो अवस्थामा मुलुक पुग्छ, यो पुग्छ। त्यो पुगिसकेपछि अनि मुलुकमा करेक्सन आउँछ। त्यो करेक्सन मासले ल्याउँछ। अहिलेको पोलिटिकल पार्टीहरूले त्यो ल्याउन सक्दैन। अहिलेको युथले ती ठुला पार्टी छन् नि, राष्ट्रिय पार्टीहरू, तिनीहरू जेल बसेको, तिनीहरूका सन्तति सकिएको, तिनीहरूको सम्पत्तिहरू सरकारले सिज गरेको, यी दुनियाँ दिवाना कुरा उनीहरूलाई थाहा नै छैन, थाहा नै छैन।
हजुर,
थाहा भएन सो what to them, उनीहरूले मतलबै राख्दैन ती कुराहरू। त्यही कस्टमा क्यास बनाउने र राष्ट्रलाई दोहन गर्ने अहिलेका नेताहरू, त्यस कुरालाई चाहिँ टोटल स्मरणै नगरेर चाहिँ युथहरू छ अहिले, त्यो युथहरू छ यो देशहरूमा। बाहिर पुगेको चाहिँ त्यत्रो लाख ऊ छन्, झन्डै 1/3 of the total youth चाहिँ बाहिर छन्। ती युथहरू यहाँ भएदेखि त यो त विदिन 10 डेज चाहिँ यो मुलुक सुध्रिन्छ। विदिन 10 दिन, 20 दिन, 15 दिनमा चाहिँ यो मुलुक चाहिँ सबै स्ट्रिटमा आउँछन्। बाहिर गएर बिचराहरू बाँचेका छन्, बाँचेका फर्किन्छन्।
भनेपछि रास्वपा सभापति रवि लामिछानेले भने जस्तै विदेशमा गएका युवाहरू स्वदेश फर्किनु पर्यो परिवर्तन ल्याउन।
त्यो जरुरी छ। युथ गइसकेपछि युथ त आवश्यक हुन्छ। युथ किन आवश्यक हुन्छ भनेदेखि चाहिँ वृद्धहरू र बच्चाहरूबाट धेरै ठुलो अपेक्षा हामी गर्न अलिक कम फिजिकली पनि मेन्टली पनि दुवै हिसाबले सक्दैनौँ। अब रविजीले के भन्नुभयो त्यस कुरामा नजाउँ, तर मलाई के लाग्छ भनेदेखि चाहिँ युथहरू यदि देशभित्र हुने हो भने युथले आफ्नो भविष्य खोज्छ, भविष्य खोज्छ। वृद्धले आफ्नो सन्ततिको भविष्य खोज्छ, बच्चाले त केही पनि थाहा पाउँदैन। थाहा नपाउने भावनाले युथहरूले नै कायापलट गर्छ। विश्वको इतिहास हेरेर जाने हो भने धेरैतिर चाहिँ यो भएको देख्न सक्छौँ, हामी देख्न सक्छौँ। नेपालको सन्दर्भमा coming back again to the Nepalese context, नेपालको सन्दर्भमा तपाईँ कुरा गरेर जानुहुन्छ भने नेपालमा इभेन ए सिङ्गल नेतो अहिले देखेका इन्ने गिन्नेका बी क्याटेगोरीसम्मको 3-4वटा पार्टीका बी क्याटेगोरीसम्मका नेताहरूलाई यो खालि भाषण हो, सिद्धान्त हो, व्यवहारमा करेक्सन आउनुपर्छ, व्यक्तिगत रूपमा आफू करेक्सन आउनुपर्छ, संस्थागत रूपमा पार्टीमा करेक्सन आउनुपर्छ र सरकारमा करेक्सन हुनु जरुरी छ है। जनताले हाम्रो कुराहरू प्यालेटेबल मानेनन्, जनताले हाम्रा एक्टिभिटीलाई स्वीकार गरेका छैनन् भन्ने कुरो उहाँहरूलाई कण्ठ छ, तर उहाँहरू सुधारको पक्षमै हुनुहुन्छ।
सुधारको पक्षमै हुनुहुन्न। त्यो स्थिति भएको हुनाले अबको विकल्प सडक आन्दोलनले गर्ने बाहेक, त्यहाँबाट आदि बेरी सिर्जना गर्ने बाहेक अरू के पनि छैन।
जस्तै यति बेला पुराना दलहरूले गरेका गतिविधि, जनतालाई रिझाउने होइन, जनतालाई चित्त दुखाउने गरेका गतिविधिलाई हातमा लिँदै रासोपा, राष्ट्रिय स्वतन्त्र पार्टी र यसका सभापति रवि लामिछानेले अब विकल्प दिन्छन् भन्ने खालको आशा गरिँदैछ अथवा यसरी प्रचार गरिँदैछ। 84मा त रासोपाले सरकार बनाउँछ, सबै शुद्धिकरण गर्छ भन्ने तरिकाले प्रचार गरिँदैछ अहिले। यसमा सत्यता छैन, यसमा देख्नु भएको छैन यहाँले।
होइन, मैले उहाँहरूको सबै एक्टिभिटी दिएको छु। रविजी पर्सनली चिन्दछु, उहाँको बारेमा धेरै कमेन्ट मलाई गर्न अलिक गाह्रो छ। तथापि म के कुरा भन्छु भने यो नयाँ पार्टीहरू उदय छन् नि, उनीहरूले पनि एउटा ग्ल्यामर चाहिँ क्रिएट गरेको छन्। ग्ल्यामर क्रिएट गरेसम्मको पर्फर्मेन्स चाहिँ उहाँहरूले न सडकमा देखाउन सक्नु भएको छ, न उसमा सदनमा देखाउन सक्नु भएको छ। सडक र सदनमा जनताले दिएको जुन कन्फिडेन्स छ, जुन विश्वास छ, त्यो विश्वासलाई चाहिँ अनुसार उहाँहरू हिँड्न सक्नु भएको देख्दिनँ म त, बरु इस्युको हिसाबमा जाने भने अरू सांसदहरूले चाहिँ स्वतन्त्र सांसदहरू नै अगाडि छन् उहाँहरूभन्दा ज्यादा, अरू पार्टीका सांसदहरू नै एबिसिडी कोही छन्, उनीहरू चाहिँ अगाडि फोर फ्रन्टमा आइसके रविजीको स्वतन्त्र पार्टीभन्दा। त्यस हिसाबले हेरेर त 84 मिसन 84 मिसन 84 मिसन 84 उहाँहरूले वेट गर्ने होइन भन्छु म। किन होइन भनेदेखि मिसन 84को लागि चाहिँ इन्भाइरोमेन्ट कल्टिभेट गर्न उहाँहरू त अहिले इमिडिएट मिसनमा लाग्नु पर्यो। उहाँहरूलाई त त्यत्रो ठुलो विश्वास दिएर पठाएको छ जनताले। त्यो विश्वास दिएर पठाएको कारणले आजकै दिनमा यतिखेरै हिजोकै दिनमा उहाँहरूले जनताको एजेन्डा चाहिँ त्यो लेभलमा लिएर जान सक्नु पर्थ्यो। महत्त्वपूर्ण इस्युहरूमा उहाँहरू त्यति खुलेर आउन सक्नु भएको छैन भन्ने मलाई निर्भर लाग्छ। यसलाई चाहिँ जनताले क्वेसन गर्न सक्छ भोलि, एउटा पक्ष। अर्को पक्ष त मलाई के लाग्छ भनेदेखि चाहिँ उहाँहरूको जतिसुकै ग्ल्यामर क्रिएट गर्दाखेरि पनि एमाले, नेपाली काङ्ग्रेस र माओवादी त अब गठबन्धन गरेन भनेदेखि अस्तित्वै सकिन्छ, त्यसको त त्यसलाई म पार्टीको रूपमा त्यति मान्दै मान्दिनँ। एमाले र काङ्ग्रेसको हिसाबले कुराकानी गर्ने हो भनेदेखि उहाँहरूको चाहिँ नेटवर्क दुइटै पार्टीको अत्यन्त राम्रो छ। अत्यन्त राम्रो नेटवर्क भएको कारणले जतिसुकै ग्ल्यामर क्रिएट गर्दा पनि यो पार्टी राष्ट्रिय सिनबाट चाहिँ जाँदैन 84मा, त्यो चाहिँ ग्यारेन्टी छ है, त्यो ग्यारेन्टी छ। त्यसकारण रविजी बहुत प्रगति गर्नुभयो भने आउने भने प्यारल हो। यो प्यारल आउने बित्तिकै चाहिँ अब संसदको संरचना के हुन्छ भन्दाखेरि अहिलेको भन्दा फ्रेजाइल हुन्छ। अहिलेको जुन संसदको अवस्था छ त्योभन्दा फ्रेजाइल हुन्छ। त्यसले के गर्छ त भन्दाखेरि इन्स्टेबिलिटी झन् क्रिएट गर्छ, इन्स्टेबिलिटी क्रिएट गर्छ, राजनीतिक अस्थिरता क्रिएट गर्छ। राजनीतिक अस्थिरता क्रिएट गरेको कारणले तपाईँले जुन किसिमको प्रब्लम भने यस्ता यस्ता प्रब्लमहरू झन् झन् बढ्दै जान्छ, बढ्दै जान्छ। त्यसकारण चाहिँ मैले त्यति ठुलो त्यति सहज सल्युसन मैले देखेको छैन। हामीले अहिलेसम्मको हिसाबमा चाहिँ अलिकता भिजन भएको लिडर आजको दिनसम्म कुनै पनि पार्टीमा मैले चाहिँ पर्सनली देख्न सकिनँ।
भनेपछि अब जनताकै बलबाट, आन्दोलनबाट यो निकास खोजिन्छ ढिलो चाँडो।
भिजनरी लिडर उपाय यतिखेरसम्म उपाय छैन। अब कस्तो अवस्था छ भनेदेखि चाहिँ कुनै भिजनरी लिडरै आइदियो भने जनताले विश्वास गर्न चाहिँ बहुत गाह्रो भइरहेछ। उदाहरणको लागि अब एकछिनको लागि चाहिँ रविजीको नै कुरा गरौँ न। रविजी सिम्पल अमेरिकामा बसेर जब गरेर बसेका मान्छे नेपाल आउनुभयो, केही समय चाहिँ पत्रकारिता गर्नुभयो। पत्रकारिता गरेर चाहिँ जाने बित्तिकै चाहिँ इलेक्सनमा जाने बित्तिकै उहाँलाई चाहिँ बडो राम्रोसँग विश्वास गर्दै जनताले लिएको ऋण तिर्नु हुँदैन है, तिर्नु पर्दैन भनेर चाहिँ इलिगल एजेन्डा बोकेर हिँड्यो नि दुर्गाजी प्रसाईजी, त्यो त लिगल एजेन्डा त होइन। एउटा राम्रो हामी जतिको मान्छेले त्यो एजेन्डा राम्रो हो त भन्दैनौँ हामी, तर के गर्नुहुन्छ जनता त उसैमा साथ दियो। प्रसाईजीले डाक्दाखेरिको हिसाबमा लाखौँ लाख हजारौँ जनता चाहिँ उसको पछि लाग्ने अवस्था जब यो देशमा सिर्जना भयो, यसले के इङ्गित गर्छ विचार गर्नुहोस् त। को हो त? पर्सनली दुर्गाजीको कुराहरू हेर्न जाँदाखेरि त मैले पर्सनली उहाँको बारेमा धेरै कुरा गरेँ होला, तर त्यति ठुलो हाइट लिएको मान्छेहरू त कुनै हिसाबले पनि होइन। र एजेन्डा उहाँले जुन बोक्नु भएको छ त्यो एजेन्डा क्याची एजेन्डा पनि होइन। उहाँले चाहिँ मासमा लिएर जाँदाखेरि चाहिँ लिएको ऋण तिर्नु पर्दैन भनेर हिँडेको एजेन्डा कहिले राम्रो एजेन्डा मानिन्छ? न इन्टेलेक्चुअली मानिन्छ, न लिगली मानिन्छ। तथापि जनता उनीहरूकै पक्षमा लागेका छन्। किन लागेका छन् भन्दाखेरि यी पोलिटिकल पार्टीहरूप्रति साह्रै फ्रस्ट्रेटेड भए, निराश भए, यिनीहरूबाट के पनि हुँदैन भन्ने अवस्था सिर्जना भयो। त्यो अब रिजाल मात्रै, प्रसाईजी मात्रै होइन, दुर्गा प्रसाईजी मात्रै होइन, अरूले पनि यस्तै एजेन्डा बोकेर भोलि हिँड्न थाल्यो भने जनता उनीहरूकै पछि लाग्छन्, पोलिटिकल पार्टीको पक्षमा लाग्दैनन्। त्यसकारण चाहिँ म के देख्दैछु भनेदेखि चाहिँ रविजीको पार्टीले पनि आफ्नो अवस्था सुदृढ गर्छ, थोरै सुदृढ गर्छ अबको भोलिका उसमा इलेक्सनमा। अनि यी ठुला पार्टी भन्दाहरू अलिकति खुम्चिन्छन्, अनि स्वतन्त्र अलि हल्लाखल्ला गर्न सक्ने चाहिँ क्याची एजेन्डा बोकेर हिँड्न सक्ने स्वतन्त्र क्यान्डिडेटहरूको सङ्ख्या पनि अहिलेको भन्दा उल्लेख्य हुन्छ। यसले भनेको कुरा त के हो त भन्छ भने खिचडी हुन्छ, खिचडी हुन्छ, फ्रेजाइल हुन्छ, कमजोर पार्लियामेन्ट हुन्छ। पार्लियामेन्ट कमजोर भइदिएपछि त डेमोक्रेसी कमजोर हुन्छ, डेमोक्रेसी कमजोर, रुल अफ लको कुराहरू हुँदैन, गभर्नान्स हुँदैन, पर्फर्मेन्स दिन सक्दैन, डेलिभरी दिन सक्दैन। त्यस्तो चाहिँ पार्लियामेन्टले डेलिभरी दिन गभर्मेन्ट डिफङ्क्ट हुन्छ। यस्तो त चेन रियाक्सन हुन्छ नि, त्यो अवस्थामा पुग्छ। अब यसलाई कहिले कुन दिनसम्म चाहिँ प्रोलङ गराएर लाने यिनी कुराहरू भन्ने कुराहरू छ। त्यो कुराहरू चाहिँ इन्टेलेक्चुअल मासले देखाइदिने मात्रै हो, जुन कुरा पीडित जनताले बुझ्दै बुझ्दैन। इन्टेलिजेन्ट मासको कुराहरू अवस्था यो छ। औ त्यो पीडित जनतालाई चाहिँ ठ्याक्क उनीहरूको बुझ्ने भाषा प्रयोग गर्ने मान्छे जो छ अहिले यो देशमा त्यही नेता हुन्छ। त्यसकारण चाहिँ भोलिको दिनहरूमा सामान्य मानिसको हिसाबमा यो देशको नेतृत्व गयो भनेदेखि पनि आश्चर्य चाहिँ नमान्नु होला।
हस्, यो महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद।
Thank you.
पक्कै पनि उहाँ हुनुहुन्थ्यो पूर्व सचिव श्याम मैनाली। देशको पछिल्लो राजनैतिक अवस्थाको चित्रण समेत उहाँले गर्दै हुनुहुन्थ्यो भने सँगसँगै मिटरब्याज पीडित, लघुवित्त पीडित मात्रै होइन, बैङ्कबाट लिएको ऋणै तिर्नु पर्दैन भन्ने एजेन्डा बोक्ने व्यक्तिहरूलाई समेत यति बेला जनताले साथ दिइरहेका छन्। अब राजनीतिक अस्थिरता र देशमा अराजकता बढ्दै जाने र राजनीतिबाट यो देश अर्थात् यो देशको नेतृत्व बाहिर जाने त होइन भन्ने खालको चिन्ता पनि गर्न थालिएको छ। हामी लघुवित्त पीडित र मिटरब्याज पीडितहरूको पीडा उनीहरूले मात्रै पोखिरहेका छैनन्, सदनमा सडकमा समेत भइरहेको अभिव्यक्तिको विषयमा कुरा गरिरहेका छौँ। गृहमन्त्री नारायण काजी श्रेष्ठले विगतमा यो माग र मुद्दा सम्बोधन गर्छु भनेका थिए, समिति गठन गरिएको थियो, अहिले पनि माग सम्बोधन गर्छु भन्ने आवाज उसै गरी आइरहेको छ। आखिर गृहमन्त्री नारायण काजी श्रेष्ठले कस्तो प्रतिबद्धता गरिरहेका छन् त, यो हेरौँ।
म सरकारमा आएकै दिन, गृह मन्त्रालयमा आएकै दिन मैले आयोग गठन गरेर त्यसपछि कानुन ल्याएर त्यसपछि सिडी अफिसमा सहजीकरण समिति बनाएर काम गरिएको हो। त्यसमा अहिले 5,500 जति मिटर ब्याजी पीडितहरूलाई न्याय दिने काम भइराखेको छ। तर बुझ्नुपर्छ के भने यो सामन्तवादको शोषणको अत्यन्तै निकृष्ट अभिव्यक्ति हो र यो हामीले ठुलो मेहनत गरेर मात्रै यसलाई समाधान गर्न सकिन्छ। त्यसको निम्ति अहिले हामीसँग कानुन छ। पहिला आयोग थियो, आयोगले दुईपटक हामीले म्याद थपिसकेपछि त्यो आयोगको काम सकियो र त्यसले प्रतिवेदन दिएपछि त्यो विघटन भयो। त्यसपछि के गर्ने भनेर सबै बाँकी रहेका जाहेरीहरू वा उजुरीहरू भनौँ न, उजुरीहरूलाई हामीले सरकारको मन्त्री परिषदबाट निर्णय गरेर जिल्ला प्रहरी कार्यालयमा पठाएका छौँ। जिल्ला प्रहरी कार्यालयले अब के गर्छ भन्दाखेरि स्वैच्छिक मेलमिलापको निम्ति अपिल गर्छ। भएन आफैले बोलाएर मेलमिलाप गरी, तर मेलमिलाप कसको पक्षमा त? पीडितको पक्षमा न्याय दिने गरी मेलमिलापको प्रयत्न गर्छ। त्यो भएन भने चाहिँ थप अनुसन्धान गर्नुपर्ने भए अनुसन्धान गरेर फेरि चाहिँ अभियोजनको प्रक्रियामा लैजान्छ। त्यस कारण पीडितलाई न्याय त हामी हर हालमा दिन्छौँ। म के कुरा सबैलाई अपिल गर्न चाहन्छु भने पीडितलाई न्याय दिलाउने दिशातिर लागौँ, हर हालतमा पीडितलाई मुक्त गर्ने दिशातिर जाउँ, पीडितको नाममा खेल खेल्ने काम कसैले घर घरमा गएर मिटरबाजी पीडितलाई न्याय दिने अभियानमा लागेको मान्छे हो हामी। अहिले सबै सिद्धिया भए त 26,000 सिद्धि भन्थ्यौँ नि त हामी, 5,000 5,500को भयो, अझै बाँकी छ, त्यसमा जानुपर्छ। जाने कुरामा अब पीडितलाई लिएर हामीले चाहिँ त्यहाँ जिल्ला प्रहरी कार्यालयमा जानु पर्यो। जिल्ला प्रहरी कार्यालयमा गएर उजुरी छ त्यहाँ, त्यो उजुरीमा चाहिँ छलफल गराउन भन्नु पर्यो। त्यहाँ पीडितलाई न्याय दिने अभियानमा जानु पर्यो। त्यहाँ नजानी बरु जानुहुन्न भन्ने।
होइन, सम्झौता भइसकेपछि फिर्ता भएन भने के सम्पत्ति?
सुन्नुहोस्, सम्झौता भएपछि पनि त्यो त ठुलो जब्बर न छ, त्यसलाई लागू गराउनुपर्छ। लागू गर्ने कुरा जादुको छडी जसरी हुनेवाला छैन। यो जब्बर सामन्तवादको विकृत अवशेष हो यो। त्यसको निम्ति हामी सबै लाग्नुपर्छ, अभियानको रूपमा लाग्नुपर्छ। तर चाहिँ पीडितलाई न्याय दिलाउन छोडेर अरू काम गर्नुहुन्न। पीडितलाई न्याय त जसरी पनि दिलाइन्छ।
सरकारसँग पनि मिटरब्याज, लघुवित्त पीडित र किसानले विश्वास गर्न सकिरहेका छैनन्। विगतमा धोका दिनेहरूसँग अब सच्चिनु पर्ने भन्ने माग राखिरहेका छन्। आखिर कृषकको पीडा, लघुवित्त पीडितको पीडा, मिटरब्याज पीडितको पीडा, सहकारीबाट ठगिएको पीडा सम्बोधन गर्न सांसदहरू र सरकार कुन हदसम्म जिम्मेवार हुन्छ त? यति बेला जनजनले प्रतीक्षा गरिरहेका छन् र खबरदारी गरिरहेका छन्। हवस् त आजलाई न्युज टुडे यति नै। अर्को दिन फरक विषयवस्तुसहित उपस्थित हुने नै छौँ। ग्लोबल टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।